गैँती सहित डोजर सहित अहिले उहाँहरू लागिरहेको आफ्नो गन्तव्यतिर जानको लागि एकदमै आतुर हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँ अहिले मेयर हर्क साम्पाङ चाहिँ डोजर
छिटो हामीले एक्सन जस्तो खबर पाए त्यस्तै एक्सन गरेर हामीले खोल्यौँ आज भनौँ न।
तपाईँले तुरन्त खबर। दर्शक, अहिले चाहिँ यो अवरुद्ध भएको बाटो लगभग 1.5-2 घन्टाको प्रयासपछि खुलेको छ, वान वे खुलेको छ र सबै यात्रुहरू अघि बिहानदेखि यो अवरुद्ध भएको बाटोमा थुनिनु भएको थियो र अहिले यो बाटो खुलेकोले गर्दाखेरि सबैजना आफ्नो गन्तव्यतिर जानका लागि चाहिँ भेट्यो। कहाँ रहेछ? र मेरो चप्पल हराएको थियो अघि, यो पहिरोमा पसेको थियो र खनेर निकालेको छ र यहाँ आएको छ। मेरो चप्पल भेट्यो अरे, खोइ कता राखेको छ? मेरो चप्पल भेट्यो अरे। ए मेरो चप्पल भेटिएछ, मेरो चप्पल भेटिएछ, thank you. ल मेरो चप्पल भेटियो, धन्यवाद। मेरो चप्पल भेटिएछ, यहाँ चप्पल भेटियो, यो पहिरोमा फसेको। यो गोपालजीको छोराको हो, यो चाहिँ गोपालजीको छोराको, यो भेटियो चप्पल। ल यसरी चाहिँ निरन्तर मेयरका साम्पाङ खटिराख्नु भएको छ।
मेयर साहब निरन्तर आएदेखि उहाँ खटिरहनु भएको छ यहाँ।
यहाँ चाहिँ
1 लाख पटक।
निरन्तर मेयरका साम्पाङ यो ठाउँमा उहाँले लागिराख्नु भएको छ। बेलचा गैँती सहित डोजर सहित अहिले उहाँहरू लागिराख्नु भएको छ। अलिक अलिक कता अरे, अलिक माथितिर अरे।
बाइक
यसरी अब यात्रुहरू आफ्नो गन्तव्यतिर जानको लागि एकदमै आतुर हुनुहुन्छ। उहाँहरू बिहानदेखि थुनिनु भएको चाहिँ एकदम उहाँहरू आफ्नो डेस्टिनेसनमा पुग्नको लागि हतारिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र यो डोजरले बाटो अझै पनि क्लियर गर्नको लागि चाहिँ लागिरहेको छ र यो अहिले सडक डिभिजन कार्यालयकै डोजर, दुईटा डोजर आएर यहाँ काम गरिरहेको अवस्था रहेको छ।
लु लु आऊ भाइ।
यसरी लु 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 अब बाटो खुल्यो र यता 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 ठोकिन्छ त्यहाँ, ठोकिन्छ त्यहाँ, बिस्तारो बिस्तारो बिस्तारो, ल बिस्तारो। उहाँहरू ल पहिलो बाइकहरू भएकोले गर्दा सजिलो भएको छ। बाइकबाट बिस्तारो उहाँहरू जाँदै हुनुहुन्छ, बिस्तारो बिस्तारो बिस्तारो। मेरो पनि छाता, मेरो पनि मोबाइललाई छाता उठाइदिउँ ल। र यसरी मेयर साम्पाङ खुसी मुद्रामा हुनुहुन्छ। उहाँ चाहिँ यत्र अड्किएका यात्रुहरूलाई यसरी बाटो पास गराउनु पाउँदाखेरि मेयर धरान उपमहानगरपालिकाको मेयर एकदमै खुसी हुनुहुन्छ र बिहानदेखि उहाँ खटिराख्नु भएको अवस्था रहेको छ र उहाँहरू सबै र यसरी निरन्तर उहाँ बेल्चा गैँती लिएर चाहिँ यहाँ चाहिँ पहिरो पन्चाउन लागि पर्नु भएको थियो। सबलाई हतार, अघि बिहानदेखिको अड्किनु भएको नि त उहाँहरू बिचरा। कति 11 बजीदेखि हुनुहुन्छ, कति बिहानदेखि आएर बिस्तारो बिस्तारो जाऊँ, बिस्तारो बिस्तारो। ल यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। बाइक चाहिँ पहिला पठाउँ न, बाइक गाडी ठुलो गाडीले फेरि अवरोध गर्छ। बाइक चाहिँ पहिला पठाउँ।
ल अहिले मोटरसाइकलहरू सकियो र यो गाडी पनि जाँदैछ ठुलो।
ल ठुलो मोटरसाइकल पछि ठुलो गाडीहरू जाँदैछ यहाँबाट चाहिँ। यसरी टेम्पोहरू पनि रोकिएको छ। यता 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 यताबाट नि पछाडिबाट। अनि अड्केको माथिदेखि नै आएकाहरू नि पहिरो जानुभन्दा त्यहाँ होला अड्के अगाडि अगाडि।
यो पहिरो जानुभन्दा अगाडि नै आएकाहरू thank you भन्दैछ नानीले यहाँ।
नानीले thank you भन्दैछ अवस्था रहेको छ। र यसरी सानसाना
सत्यजी तलै गाडीहरूलाई आउन दिनु भएन क्या, प्रहरीलाई भन्न लाउनु न।
तलै रोक्नु अनि
दाइ उहाँ प्रहरीलाई भन्नु न, प्रहरीले। ए त्यही त। ल अब यता पहाडतिरबाट आएको गाडीहरू धरानतर्फ गइसकेको छ। यता मेयर साहब यहाँ माथि डोजरमाथि, मेयर साहब डोजरै चढेर अब निशानेतर्फ।
दर्शक महानुभावहरू, यहाँ अहिले मेयर हर्क साम्पाङ चाहिँ डोजरमा चढेर यसरी चाहिँ बेल्चासहित निशानेतिर लाग्नु भएको छ। अहिले दर्शक हामी निशाने खोलातर्फ जाँदैछौँ। त्यो ठाउँमा पनि पहिरोले अवरुद्ध गरेको छ भन्ने कुरा जानकारीमा यहाँ पनि पहिरोले गएको अवस्था छ। र यो हिजोदेखि अविरल परेको पानीले जतैततै पहाडी क्षेत्रका भूभागहरूमा पहिरो गइरहेको अवस्था रहेको छ। र नेपाल सरकारले पनि 3 दिनको लागि एलर्ट जारी गरेको छ। सबैजना आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला भनेर चाहिँ एलर्ट पनि गरेको छ। र यहाँ पनि पहिरो निकै बाटो अवरुद्ध भएको छ र निशानी खोलातर्फ हामी आइपुगेका छौँ दर्शकवृन्द। र तपाईँहरूले देखिरहनुभएको छ अगाडि गैँती बेल्चासहित श्रमदाताहरू अगाडि लाग्नु भएको छ र उपमेयर पनि सँगसँगै हुनुहुन्छ, उहाँहरू सँगसँगै।
हामीले
होइन हौ, राति के हो त्यहाँ उपमेयरज्यूले त बन्द छ भन्ने हुन्छ, भोजपुर जानुपर्ने क्या। लु म त केही थाहा छैन अहिलेसम्म त, नेट पनि छैन।
निशानेमा फेरि बन्द भएको चाहिँ होइन, उमेरज्यूले पोस्ट गर्नुभएको थियो, त्यही हेरेर थाहा भएको मैले पनि।
त्यो भएर चाहिँ इटहरीबाट मलाई फोन आएको थियो, अब भोजपुर टिका लाउनु जाने मान्छेहरू अड्किरहेको
अनि तर त्यो त सही भयो नि त, किनभने मान्छे त्यहाँ अलपत्र परेन नि।
हो त, हो।
जुन माथिबाट पहिरोले ब्लक भएको जस्तो अवस्था छ, ब्लकै भएको छ
यो खोला निशाने खोलामा चाहिँ हरेक वर्ष प्रत्येक वर्ष चाहिँ पहिरो त्यो चिप्लो पहिरो गइरहन्छ। यहाँ चाहिँ ढुङ्गाहरू खसिरहन्छ जहिले।
यो त जहिलेको त्यहाँ पहिरो गइरहने ठाउँ
के को अब सरी।
जस्तो बनेको छ छहरा जस्तो, यो माथि गएर त्यो पहिरो यो माथिबाट जहिले खसिरहन्छ, यो पहिरो हरेक वर्षमा यहाँ ब्लक हुन्छ। यो जति यसलाई मेन्टेन गरे पनि माथिबाट निरन्तर पहिरो झरि नै रहन्छ।
उता जाऊँ, पारी जाऊँ।
टिमले यो पन्साउने काम गर्दैछ पुलमाथि सबै।
के गर्दैछु?
ल यता फेरि बाइकहरू आएछ, त्यहाँ जाम भइ नै रोकेको ल।
ओहो ला,
यहाँ अघि नछोड्नु भन्दा भन्दै उताबाट फेरि छोडिपठाएछ क्यारे।
अब अर्को
यहाँ अप्ठ्यारो छ नि त यो त,
अन्त यहाँबाट त सकिँदैन यो त। दर्शक यहाँ तपाईँहरूले देखिराख्नु भएको छ बाइकहरूको लर्को आइसकेको छ। जुन अघिको बाटो निशाने भ्यू पोइन्ट छेउको बाटो चाहिँ खोलिसकेको थियो वान वे, र त्यसपछिबाट उतापट्टिबाट रोकिएको जति पनि गाडीहरू थियो आउने जारी भइरहेको अवस्था छ।
धरानतिरबाट आएको मोटरसाइकलहरू गाडीहरू रहेको छ, यहीँ जाम भइहाल्छ।
र यो निशानेमा पुल को छेउमा यो चाहिँ सधैँभरि हरेक वर्ष पहिरो गइरहन्छ र त्यो पहिरो गएको ठाउँ आज पनि योपल्ट पनि पहिरो गइरहेको छ र बाटो अवरुद्ध भएको अवस्था रहेको छ। र फेरि पनि बाइकहरू यहाँ रोकिएको छ।
लागि निरन्तर काम भइ नै रहेको छ। नगर गएकै हो यो, नगरको होइन तिमीहरूको दाइ?
धरान उपमहानगरपालिकाको जेसिबी पनि आइसकेको छ।
नगरको
लगभग दुईटा जेसिबीले अब धमाधम एकैछिनमा यो बाटो पन्साउनेछ। नगरको चाहिँ यता ल्याउनु पर्यो, दुईतिरबाट भए सजिलो हुन्छ, छिटो हुन्छ। उहाँसँग अघि सबभन्दा सुरुमा उहाँ है, उहाँसँग बोल्नु पर्यो।
होइन, उहाँ हो त, उहाँ हो कि जस एकजना हुन्छ त्यो अङ्कलले माथि एकजना बाइक आयो, अब यो बाइक धेरैवटा यो बाइक आएको छ यहाँ।
उहाँ हो कि आएको को उहाँ हो, उहाँ नै हो।
अब बाइकले निकै अप्ठ्यारो हुन्छ नि यहाँ है।
त्यो सकिँदैन नि, ऊ त्यहाँ उहीँ अप्ठ्यारो छ।
त्यहाँ अप्ठ्यारो छ त्यहाँनिर। ल नगरको डोजर
ल एउटा त नगरको आयो, नगरको डोजर आयो। कहाँ कहाँ उता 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 जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ, यता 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 जाउँ, यता। ल नगरको डोजर
होइन, यता घुमाउनु लाउनुहोस् न, घुमाउनु लाउनुहोस् न, घुमाउनु।
घुमाउँछ घुमाउँछ, तपाईँहरू अलिक पछाडि सर्नु पर्यो। ल आयो हो। यो चाहिँ कहाँको लेदो आयो नि, यहीँको बगेको बालुवा?
यो पढाउनु पर्छ। बगरमा त आउँछ लेदो
अँ है, यो यस्तो अवस्था छ। बगर जति ढुङ्गाहरू सबै उतातिर रह्यो भने यता पानीसँगै यो लेबरहरू चाहिँ यतातिर आएको छ। तपाईँ सुरुदेखि हुनुहुन्थ्यो नि तपाईँ है?
हजुर।
त्यही त मैले तपाईँलाई याद गरिहालेँ, तपाईँ सुरुदेखि थियो, फर्स्ट तपाईँ आउनुभयो। तपाईँलाई चाहिँ कसरी जानकारी भयो दाइ?
मलाई अहिले हामी क्युआरटी टिममा पनि थियौँ कि, अनि उहाँ मेयर साहबले नि बिहान कल गर्नुभएको थियो खबर, त्यहाँ यस्तो यस्तो छ अरे, के कसो छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि फेरि मैले यहाँ आएर हाम्रो क्युआरटी कमान्डर ज्ञानु चामलिङलाई फोन गरेँ, अनि हामी दुईजना आएर चाहिँ टाढो थियौँ।
हजुर
फेरि त्यसपछि मेयर साहब प्लस हाम्रो क्युआरटी टिमहरू जति पनि हाम्रो भुपूहरू छौँ सबै आएर अनि काम गरेको थियौँ।
हजुर।
अब लगभग 2 घन्टाको मकसदपछि बाटो वान वे खोलियो, अब यो पनि खोलिहाल्छ।
जब दुई ठाउँको पहिरो पन्चिसक्नुभयो, अब निशाने खोलाको पन्छाउँदै हुनुहुन्छ।
निशाने खोलाको बाँकी र अब यो लगभग 10-15 मिनटमा खोलिहाल्छ यो पनि।
अब खुल्छ है।
हजुर हजुर।
जम्मा दुईवटा डोजर नगरपालिका र विराटनगरको होइन, सडक विभागको चलिरहेछ।
सडक विभाग, सडक विभागको र हाम्रो नगरपालिकाको प्लस हामी नै पनि लाग्यौँ होइन।
हजुर
अब खुदै मेयर साहब लागिराख्नु भएको छ नगरपिता होइन, त्यसले गर्दा सबैजना चाहिँ लागेर चाहिँ आज छिटोभन्दा छिटो हामीले एक्सन जस्तो खबर पाए त्यस्तै एक्सन गरेर हामीले खोल्यौँ आज भनौँ न।
हजुर। तपाईँले तुरन्त खबर पाउनु बित्तिकै तुरन्त फिल्डमा आउनुभयो।
हजुर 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 हजुर।
फिल्डमा आइसकेपछि एकैछिनपछि अरू साथीहरू पनि आइपुग्नु भयो।
सबैजना 5-10 मिनटभित्रमा सबै आएर काम सुरु गरिसक्यौँ हामीले।
हजुर हजुर।
हुन त अरू हजुर हजुर।
डोजर साथसाथै तपाईँहरू बेलचा गैँती सबै प्रयोग गर्नुभयो।
अब अगाडि त प्रशासन प्लस हाम्रो अध्यक्षज्यूहरू पनि आउनुभएको छ, तर आएर हेरिराख्नु भएको थियो उहाँहरू त होइन।
हजुर।
आएर हेरेर के गर्ने, यसरी औजार सर लिएर आयो भयो काम हुन्छ होइन।
अँ
अनि हामीले
होइन, उहाँहरूले चाहिँ सडक डिभिजनको गाडीहरू चाहिँ मगाउनु भएको रहेछ होइन।
मगाउनु भएको छ, तर भन्दा पनि आफ्नो
अनि रुख काट्ने उयोहरू पनि मगाउनु भएको रहेछ, कटरहरू होइन।
रुख काट्ने त हामीले नै मगाएर आएको दिएको, तर यस्तो अब त्योभन्दा पनि एउटा श्रमदान गऱ्यो भने पनि राम्रो नि होइन र।
ए ए तर हजुर
सडक विभागलाई पर्खिराख्नु राति 1 बजीदेखिको बिचरा यहाँ के अरे प्यासेन्जरहरू पर्खेर बसिरहेको थियो नानीहरू, यो सडक विभागलाई पर्खिँदा अनि उहाँहरू आउँदा त भन्दा त आधी त काम हामीले नै आफै गर्दैछौँ होइन।
हजुर
त्यसले गर्दा सबैले पनि छिटोभन्दा छिटो चाहिँ कसरी हुन्छ होइन, पर्यटकहरूलाई चाहिँ सवारीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उद्धार गर्नु नै सबभन्दा ठुलो कुरो हो।
छिटो हो हो
र सबै नै मिलेर छिटो गऱ्यौँ र प्रशासनहरू पनि आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। तर पनि जसरी फिजिकली अन ग्राउन्डमा लाग्ने भने चाहिँ अहिले हामी जति पनि छौँ होइन, हाम्रो मेयर साहब प्लस हाम्रो क्युआरटी टिमहरू नै फिजिकली लागिरहेको छौँ भनौँ न, हात आफ्नो फिजिकली काम गरेर।
तपाईँहरू क्युआर टिम बनेपछि यो पहिलोचोटि होला, यस्तो पहिलोचोटि एक्सनमा आउनु भएको।
पहिलोचोटिको एक्सन हो, पहिलोचोटिको एक्सन हो यो।
यत्र धेरै यात्रुहरूलाई पार गराउनु भयो, कस्तो अनुभूति भइरहेछ?
हजुर, अनुभव एकदमै राम्रो। अब धेरै बच्चाहरूलाई हामीले बोकेर पनि बिमारी पनि हुनुहुँदो रहेछ एकजना होइन, उहाँलाई बोकेर हामीले पारी तारेर पनि टेम्पूमा पनि पठायौँ होइन।
हजुर हजुर हजुर
क्युआरटीको मतलब चाहिँ यो यस्तै बेला चाहिँ आपतकालीनमा जहाँ खतरा हुन्छ होइन, छिटोभन्दा छिटो रेस्क्यु गरेर कसैलाई पनि जस्तो सञ्चालन गर्नु सही ठाउँमा ल्याउनुलाई चाहिँ हामी क्युआरटी भन्छौँ। त्यसले गर्दा क्युआरटीको मकसद चाहिँ यो हो होइन। क्युआरटी अब कतिलाई थाहा पनि थिएन क्युआरटी के हो भनेर। क्युआरटी भनेको मतलब चाहिँ यो हो, यसैलाई हो जहाँ आपद विपद पर्छ र त्यसलाई छिटोभन्दा छिटो रिस्पोन्स गरेर होइन। त्यो जस्तै अहिले आजको लागि हेऱ्यौँ भने रोड ब्लक थियो भने त्यो रोडलाई चाहिँ छिटोभन्दा छिटो क्लियर गरेर सवारी साधन पास गर्नु, या कोही घाइतेहरू छ भने बिमारीहरू छन् त्यसलाई त्यहीँबाट बोकेर पास गर्नु, त्यसलाई चाहिँ क्युआरटी भनिन्छ। जो क्युआरटी भनौँ न क्विक रिस्पोन्स टिम भनिन्छ। त्यही हो आज जो हामीले इक्जाम्पल दियौँ त्यही नै हो। आज हामी क्युआरटी जन्मेपछि फर्स्ट एक्सन गरेको आज हामीले चाहिँ।
हजुर। क्युआरटी भएपछि पहिलो तपाईँहरूको यो काम रह्यो है।
हजुर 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 हजुर।
हजुरको शुभ नाम?
मेरो दुर्गा चामलिङ।
आज यसमा चाहिँ कतिजना आउनुभयो क्युआरटीको मेम्बरहरू?
क्युआरटी टिमको हामी आज 15जना छौँ।
15 जना हुनुहुन्छ।
हजुर हजुर, 15।
हुन्छ, हस्, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद।
दुईटा डोजर चाहिँ मिली मिली उहाँहरूले एकले अर्कालाई यो ढुङ्गा माटोहरू गेगरहरू चाहिँ पास गर्दै हुनुहुन्छ। र दुईटा सडक डिभिजन कार्यालयको डोजर र धरान उपमहानगरपालिकाको डोजर सँगसँगै निशाने खोलाको पहिरोहरू पन्छाउनको लागि लागि परेको यहाँ अवस्था यहाँले देखिराख्नु भएको छ दर्शकवृन्द। र अहिले हामी निशाने खोलामा रहेका छौँ र निशाने खोला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो निशाने खोला र यसरी पानी आइरहेको छ। त्यो गर्नु नि हौ। र एकैछिन यता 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 तपाईँहरू एकछिन। र अहिले दर्शकवृन्द यहाँ फेरि निशाने खोला मा जुन पहिरो रहेको थियो पन्छाइएको अवस्था छ र अहिले धरानदेखि आउने बाइकहरू यसरी चाहिँ पार गराउँदै हुनुहुन्छ। र तपाईँहरूलाई अघि पनि भनिसकेको छु, मेयरको साम्पाङ आफै पनि फिल्डमा हुनुहुन्छ र क्युआरटी टिम चाहिँ फिल्डमा खटिरहेको अवस्था छ। क्विक रेस्पोन्स टिम चाहिँ यहाँ खटिरहेको अवस्था छ र अहिले यसरी बाटो खुलेको छ। यो ठाउँमा पनि धरानबाट आउने गाडीहरू बाइकहरू चाहिँ आइरहेको छ।
मेयर हर्क साम्पाङलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ उहाँहरूले।
ल बोलाएको आउँछ गिरपञ्चायतको वडा मेयर साहब चाहिँ भेट्नुभयो। ल धन्यवाद दिँदै हुनुहुन्छ यहाँ।
मेयर हर्क साम्पाङलाई धन्यवाद दिँदै हुनुहुन्छ उहाँ। यात्रुहरूले बाइकहरू अब लगभग सकिएको छ र अब गाडीहरू सानो सानो गाडीहरू आउँदै गरेको अवस्था छ। मेयर हर्क साम्पाङ, सांसद उपमेयर आइन्दा विक्रम डेका पनि फिल्डमा हुनुहुन्छ। यात्रुहरूलाई, अलपत्र परेका यात्रुहरूलाई चाहिँ उहाँहरूले
बन्द गर्दै अब
गाडी कटोस्।
माथिबाट
त्यो अघि सुरुमा आएको बाइकले लिएको अलिकति 5 मिनट के सुरुमा आएको बाइकले क्या 5 मिनट लियो, जोडिदिनु न।
ल एम्बुलेन्स पनि यसरी रोकिएको थियो। प्रकृतिसँग कसैको केही लाग्दैन र एम्बुलेन्स पनि अहिले जाँदैछ यता। अरुण गाउँपालिका प्याउली भोजपुरको रहेछ यो एम्बुलेन्स। अर्को पनि एम्बुलेन्स आउँदैछ उता हेर्नुहोस् त। एम्बुलेन्स पनि रोकिएको थियो यो रातोको पहिरोले। ल।
धन्यवाद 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 गुरु। एम्बुलेन्स त 3वटा भएछ। आइ त भयो।
फेरि गर्नु त। ट्रक आउँदैछ।
ट्रक आउँदैछ।